Subba Digital, enjoy with us.
Sorry, sorry.
क्या कस्ती खालकी केटी हो, कसैले ज्यान मारेर लखेटे झैँ भागिछे बा। हैत, सब सामान बर्बाद गर्‍यो।
ओए ताले, हाम्रो बातो किन लोकित?
यत्तिकै दादा भएर यी बिताली केटीलाई किन लखेटेको?
ओए, मलाई दित्क्या?
तैँले तै मलाई दित्काएको? किन दित्काएको?
तोते तोते परेछ। कति लामो डायलग। एक्सन सुरु गरौँ न।
तुप ताले वाइफाई। कुलाले कुरा मिल्छ भने हातै किन हाल्नु? हेल नेपाली बाबु, हामी थदनाले एकजना केटीलाई लखेट्यौ भन्दैमा तिमीहरूको नेपालको फिल्मको जस्तो लेपै गर्न खोज्या हो भन्ठान्थ्यौ क्या तिमीहरू? हामी थदनाले एकजना केटीलाई लखेट्थे ल, यसको लेप गर्न खोज्या होइन। यसले हाम्रो बोतको 50,000 युरो खाकी छ। त्यसकारण तँ हिलो नबन।
होइन, होइन, मैले यसको एक पैसा खाकी छैन।
के भनित? खाएको छैन भन्थ्यत?
मलाई बचाउनुस्, प्लिज मलाई बचाउनुस्। मैले कसैको पैसा खाकी छैन।
के भनित? तँलाई त।
मलाई तेलो होइन, उतको कुरा विश्वास लाग्यो।
ताले तँलाई त।
Wait, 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 wait.
थोक तालेलाई। ओए ताले वाइफाई, देखित, किक भनेको यस्तो हुनुपर्छ लाग्यो। एक मिनेट पक।
ओए ताले, देखित, किक भनेको यसलाई भन्छ।
बोस, किक भनेको यो हो।
ताले, तैँले मलाई लिनु त। ताले, तिमीहरूलाई म थोल्दिनँ।
नथोल्ने भए आइज तमात, तमात, आइज, आइज तमात। आइज ओइ, आइज। आइज तमात।
तपाईँलाई धेरै धेरै धन्यवाद।
By the way, it's me, Rohan.
तपाईँ? अनि मेरो नाम मिना।
Nice name. आउनुहोस्, म घरसम्म छोडिदिन्छु। अनि मिनाजी, त्यो गुन्डाले किन 50,000 युरो खायो भनेको?
यो सब झुटो हो। त्यसको नाम फुत्त दादा हो। म एक दिन घरबाट बाहिर फोहोर फाल्न गइरहेको थिएँ। Are you all right?
Yeah, I'm all right. तपाईँ ऊ त्यो घरमा बस्नुहुन्छ, होइन?
या।
ठिक त, ठिक त। म अलि हतारमा छु, पछि भेटौँला है। म तपाईँलाई भेट्न आइहाल्छु नि है। है?
ओके।
बाई।
तपाईँ?
हो, म फुत्ता। कति खुसी लाग्यो, चिनिहाल्नु भयो होइन?
चिने।
बिहान तपाईँको हातमा दुईटा झोला थियो नि, खै त्यो झोला कहाँ छ?
झोला?
अँ।
फोहोरको झोला? फोहोर फाल्ने ठाउँमा फ्याँकिदिए।
हे! नाटक नगल, भन कहाँ छ?
कसम हो, मैले त्यो झोला बाहिर फ्याँकिदिएँ।
त्यो भेटिएन भने तँलाई म फुत्त पालिदिन्छु, न त तैँले 50,000 युरो तिर्नु पर्छ। हिँड झोला भएको ठाउँमा कहाँ छ?
बाहिर छ।
हिँड।
हस्।
छिटो हिँड। 50,000 युरो कुकुलो छ यहाँ।
झोला त मैले यहाँ फालेको।
केले? झोला यहाँ फालेको? अनि खै त झोला?
मलाई के थाहा?
के भने? तैँले मलाई मल्ली गरेर लितु ताई। त्यो 50,000को बेल्जियम हिरामा मेरो बोतको लगानी थियो। त्यो नभए म बर्बाद हुन्थु। म बर्बाद हुनु भनेको तँ पनि बर्बाद हुनु हो। त्यसैले तँलाई म मारिदिन्छु।
बोस, पुलिस।
पुलिस? ताले पुलिस पक्लित भाग।
यसरी उसले मेरो झोलामा हिरा हालेको भन्छ, तर हालेको नहालेको मलाई थाहा छैन। पैसा दिन सक्ने मेरो औकात पनि छैन, अनि पैसा नदिए मार्छु भन्छ।
तपाईँ चिन्ता नलिनुहोस्, यी लातका भूत बातले मान्दैनन्। म पर्सि इपरबाट फर्केपछि यिनीहरूलाई राम्रोसँग सम्झाउँछु। केही परेमा मलाई फोन गर्नुहोस् र अलिकति सावधानी चाहिँ रहनुहोस् है।
स्योर।
हिँड्नुहोस् प्लिज।
होइन, तपाईँ के भएको हँ? उहाँ मान्छेहरू बिहानै चिया कफी पिउँदै पत्रिका पढ्छन्। तपाईँ चाहिँ उठ्ने बित्तिकै रक्सी धोक्नुपर्छ? ए, पत्रिका पढ्नुहोस्। एकजना रक्सी खाएको मान्छे सडक पार गर्दा गाडीहरू ठोकेर 12 जना घाइते भए रे।
ओ।
रक्सी खाएको मान्छेलाई चाहिँ गाडीले किचेर ठहरै मर्यो रे। तपाईँ पनि रक्सी खाएर हिँड्नुहुन्छ, के भयो भने?
ओ। ल, भोलिदेखि चटक्कै छोडिदिएँ मैले।
मेरो कसम, रक्सी छोड्ने नै हो?
रक्सी होइन, पत्रिका पढ्न छोड्ने।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो, जस्ताको तस्तै भन्ने सुनेको थिएँ, हो रहेछ।
के भयो भाउजू? कोसँग रिसाउनु भएको?
अरू कोसँग हुनु? यही लोग्ने बनाउँदोसँग नि। लौ न बाबु, रक्सी छुटाउने कुनै उपाय छैन?
छ नि भाउजू, मैले एउटा राम्रो डाक्टर चिनेको छु, उसले धेरैको रक्सी छुटाएको छ।
ए, साँच्चै हो? त्यो डाक्टरले मेरो रक्सी छुटाइदिन्छ?
अफकोर्स, 100% रक्सी छुटाइदिन्छ।
लौ न रोहन बाबु, प्लिज। अस्ति मैले नेपालबाट 50 बोतल रक्सी ल्याएको थिएँ, पुलिसले समाइदियो भने। छुटाइदिनु पर्यो।
पढाए पढाए पढ, 16 दुना 8। साँच्ची भाउजू, यी लिनुहोस्, यो महिनाको रेन्ट।
ए।
भाउजू, म आज कलेजबाट इपर टुर जान लागेको। लेट हुन्छ होला भाउजू।
ल हेर, बेल्जियममा आएर पढेका केटाले 16 दुना 8 भनेर हिँडे। यिनले के प्रगति गर्लान्?
France announced the war against Germany the 3rd of August 1914. Germany entered to Belgium to get France on 4th of August. As 75 years treaty, Britain entered to neutral Belgium, and with Britain entry her colonies Australia, Canada, India, New Zealand and Union of South Africa offered military and financial assistance. By the Indian military there were Nepalese, also called Gurkhas, entered Ypres from the side of British Army. First Ypres took place between 19th of October and 22nd of November 1914. French, British and Belgian troops took their position around Ypres to defend. That is the place where the ancestors of Daka Topi died.
So sad. They were born in India and came all the way to die here.
Are you trying to say that all the Gorkhas were Indian?
Of course they were Indians. What else shall we call the soldiers who worked for the East India Company? It's a fact.
It's not a fact at all. These Gorkha soldiers did come from India, but not all of them were Indian. East India Company had recruited Nepalese soldiers from Nepal, which is a sovereign country, and Indians of Nepalese origin under Gurkha Regiment. The very word Gorkha came from Nepal. There is still a district called Gorkha there. It used to be a small kingdom 2050 years ago. That small country fought and unified all the small kingdoms to make a greater Nepal. Later, the British rule came to India and they fought against Nepal. In each war, Nepalese soldiers used to chant the same slogan, Jai Gorkhali. All the British were impressed by the bravery of Nepalese soldiers.
Yes, ma'am, it's true.
They signed a treaty with Nepalese government, which allowed them to recruit Nepalese people in their army. The Nepalese people's regiment was named the Gorkha Regiment. Even today, the palace of the Gorkha king is still there. This is Gorkha Palace. When the British left India, they took half of the Gorkha army with them. That's why there is a Gorkha regiment both in British and Indian army even today.
That's fact, man.
Most of the regiment soldiers are from Nepal. It's because of the Gorkha regiment. That's why Nepalese became world famous as the Gurkhas. The Gurkhas are still fighting war for the British and India.
You're speaking with such a pride as your people won the Victoria Cross or something.
Yes, 13 Gorkhali soldiers have won it till today for the First and Second World War.
Thank you, Rohan. We didn't know many things about the Gorkhas. You have enlightened us. I salute you and your ancestors. Okay, students, this was about the Gorkhas. Now we will talk about the effects of World War.
तैँले हाम्रो हिला पताउने नै भइत, या त पैसा तिल्तेत या त मल्तेत।
म जस्तो एउटा सानो रेस्टुरेन्टमा काम गर्ने केटीले 50,000 युरो कहाँबाट ल्याएर तिर्न सक्छ? तपाईँ आफै भन्नुहोस् त।
त्यो मलाई थाहा छैन। तैँले दथली पनि मेरो पुलै पैसा तिर्नु पल्त, नत्र भने तँलाई लेप गलेल त्यसको ब्लु फिल्म बनाएल डिभिडी बेचेल भए पनि मेरो पुलै पैसा अथुल्तु। बुझित तैँले? वाइ भाइ, वैली क्यामेरा, क्यामेरा निकाल।
ओ सिट बोस, मैले क्यामेरा ल्याउनै भुलेँ।
तेला बादे।
बोस, आइफोन छ, बब्बाल खिच्छ यसले, 18 मेगापिक्सल।
Thank you. अब म थुलु गल्तु, त पनि थुलु गल। दोन।
Yes, boss.
Kennedy.
Yes, boss.
Go and wait me outside.
Okay, boss.
Gopal.
Yes, boss.
Now I will eat that. Yeah.
छोड मलाई। छोड मलाई।
भाइ, लामाले खिचै।
छोड।
यो भिडियो नेपालमा गयो भने त बर्बादै हुन्छ। तँलाई जाँदैन, गएतलै तिति।
छोड मलाई। एकछिन, एकछिन।
एकछिन? के भो? के को एकछिन?
तपाईँले यो के अनर्थ गर्न लाग्नु भएको?
तँलाई लेप गलेल ब्लु फिल्म बनाएल पैसा असुल्तु भनेको छुन्न?
ल ठिक छ, तपाईँलाई मेरो इज्जत चाहिएको होइन? जबरजस्ती किन गर्नु पर्यो? ल आउनुहोस्, मेरो इज्जत लुट्नुहोस्। तर तपाईँलाई पनि HIV AIDS सर्यो भने मलाई दोष नदिनु नि।
HIV AIDS? तँलाई HIV AIDS छ?
हो, मलाई HIV AIDS छ। रबिन भन्ने मान्छेले मलाई एक्लै देखेर मेरो बलात्कार गरेको थियो र मर्नुभन्दा अगाडि मलाई हस्पिटलमा बोलाएर आफूलाई HIV AIDS लागेको कुरा थाहा नभएको र मलाई पनि सारेकोमा पश्चाताप गर्दै मसँग माफी माग्दै मरेको थियो। सार्ने मान्छे आफैलाई थाहा थिएन, तर पहिले थाहा दिनु मेरो कर्तव्य हो। ल आउनुहोस्।
त्यो त भए तँलाई म मारिदिन्छु।
प्लिज, प्लिज, म मर्न लागेकोलाई मारेर के फाइदा? मलाई नमार्नुहोस्। म तपाईँको सबै पैसा एक महिनामा तिर्दिन्छु।
एक महिना? तातै दिनमा मली भने? एक महिना होइन, 5 दिन, ओन्ली 5 डेज। नत्र ट्याउ ट्याउ फुत। याद लाग। Wifi, let's go.
Hello Mina, म इपरबाट फर्किएँ। मिल्छ भने अहिले भेटौँ न। काममा? त्यसो भए बेलुका भेटौँ न, भरे।
ओ रोहन बाबु।
हजुर दाइ, किन बोलाउनु भयो?
आज तिमी निकै खुसी देखिन्छौ नि भने।
अनि जनार्दन दाइ, तपाईँ त निकै दुखी देखिनुहुन्छ नि, किन?
ए बाबु, तिम्रो लभ सभ परे जस्तो छ नि, बिहे गर न, अनि थाहा पाउँछौ।
के थाहा हुन्छ? तिमीले भन्न खोज्या मलाई नै होइन?
फेरि सुरु भयो।
तिमी लोग्ने मान्छेहरू लभ गर्ने बेलामा एकजनासँग लभ गर्छौ, अनि धेरै सम्पत्ति देख्ने बित्तिकै अर्कैसँग बिहे गर्छौ, अनि घरकी श्रीमतीलाई दुनियाँको अगाडि नाना थरीका कुरा काटेर राक्षसनी बनाउँछौ।
ओ प्रिय, तिम्रो भित्र फोन आइरहेछ, फोन उठाउ जाऊ।
हेर नि त्यहाँ कुरा टार्नलाई। तिमी गए पनि त हुन्छ नि।
ओ, के?
दाइ, सम्पत्ति नै देखेर बिहे गर्नुभएको हो त, आफ्नो मायालुलाई बिर्सेर?
कहाँ हुनु, उहाँ नेपालमै हुँदा पहिला विदेशमा गएर बेसरी कमा, अनि त्यसपछि तैँले भन्नेकै केटीसँग बिहे गरिदिन्छु, तर अहिले ग्रिन कार्डको लागि यो केटीसँग बिहे गर, नक्कली भए पनि बिहा गर भनेर बाउले सल्लाह दिएर हैरानै पारे। मलाई फकाएर फस्ल्याङ फुस्लुङ पारेर यिनीसँग बिहे गराइदिए। अचानोको पीडा खुकुरीलाई के थाहा बाबु।
के को मेरो फोन हुनु नि, तिम्रै फोन रहेछ। तिम्रो साथी डेभिडको, उसकी तेस्री श्रीमती पनि मरी रे। अन्त्येष्टिमा बोलाछ, जाने होला नि?
खै कुन मुख लिएर जाउँ? डेभिडले पहिलो श्रीमती मर्दा पनि बोलायो, दोस्री मर्दा पनि बोलायो, अहिले तेस्री मर्दा पनि बोलाउँदैछ। आफूले भने एकचोटि बोलाउनु पाएको छैन।
के भो, किन हाँसेको?
केही होइन भाउजू, तपाईँले पछि बुझ्नुहुन्छ।
ए, यिनलाई त म मरे पो ठिक हुने रहेछ।
हजुरले मलाई किन बोलाउनु भएको?
मिना, म तिमीलाई दिलो ज्यानले मन पराउँछु। जस्ट फर डेट एन्ड इन्जोयको लागि होइन। त्यसकारण म तिमीलाई भन्न चाहन्छु, म तिमीलाई डाइरेक्ट भन्छु, म तिमीसँग बिहे गर्न चाहन्छु।
मलाई यति मात्रै थाहा छ, तपाईँले मसँग बिहे गर्नुभयो भने तपाईँको यति राम्रो जिन्दगी नरक हुनेछ।
यदि तिमीले मेरो सिन्दुरलाई तिम्रो सिउँदोको लागि स्वीकारेनौ भने चाहिँ मेरो जिन्दगी नरक हुनेछ। मिना, तिमीले मन पराएको अरू मान्छे कोही छ भने भन, म तिम्रो बाटोमा कहिले आउने छैन।
होइन होइन, त्यस्तो कोही छैन।
अरे वाह, यो फोटो तिम्रो होइन?
हो।
What type of dress you wearing?
यो बेल्जियममा हामीले नेपाली कल्चर अनुसार बिहे गरेको। म्यारिज सेरेमनीमा केटाले यस्तो, केटीले यस्तो ड्रेस लाउनु पर्छ।
Oh, really? You are looking so beautiful in this dress. So nice. तिमीहरूको पक्कै पनि अरेन्ज म्यारिज होइन, लभ म्यारिज नै होला। How did you fall in love? Love कसरी पर्यो भन न।
हाम्रो लभ इन्ट्रेस्टिङ छ।